यसपालिको हरितालिका तीजमा काठमाडौँको जुन पशुपतिनाथ जहाँ एरिया छ, जहाँ महाशिवजीको मन्दिर छ भोलेनाथको, यसपालि निकै सहज रूपमा चाहिँ भित्र प्रवेश भनौँ, पूजापाठ भनौँ, दर्शन गर्ने श्रद्धालु भक्तजनहरू व्रत बस्नु भएको छ। निकै सहज देखिन्छ। श्रद्धालु महिला दिदीबहिनीहरू नाचिरहनु भएको छ। निराहार व्रत बसेर भए पनि। हजुर,
हजुर,
ए होइन, म गइहाल्छु नि, त्यसरी बस्नु तपाईँ।
घरमा मान्छे को छ होइन,
यसपालि निकै नै महिला दिदीबहिनीहरू निकै धेरै कम हुनुहुन्छ, त्यति रातलो उपस्थित छैन। धेरै लाइन पनि सहज छ, त्यति लामो लाइनहरू पनि छैन। आधा घन्टा पौने घन्टामा चाहिँ करिब करिब पुरै दर्शन गरेर फर्किने सहज वातावरण चाहिँ मिलिरहेछ। कोरोना महामारीले हो अथवा नआइपुग्नु भएर चेलीबेटी दिदीबहिनीहरू एकदमै न्यून मात्रामा चाहिँ देख्न पाइन्छ। त्यति चहल पहल पहिला पहिला जस्तो भिडभाड छैन। यहाँ चाहिँ नाचगान भइरहेको छ बाहिर चाहिँ। सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूले चाहिँ सुरक्षा दिइरहनु भएको छ। निकै नै सुरक्षित छ, निकै स्पेस धेरै कम छ, लाइन त्यति ठुलो भिडभाड छैन। यहाँहरूले सहजै अनुमान लगाउन सक्नुहुन्छ। बढीभन्दा बढी आधी घन्टासम्म करिब करिब दर्शन गर्न सकिन्छ फेरि पशुपतिनाथ भोलेनाथको।
भित्रै जान मन लागेन, अब जतिसुकै लाइन छ भित्रै अब त्यो केटीहरूलाई पनि अब बाहिर बाहिर भोलिन्टियर गर्नु के भयो भने त हामी त कम गरेछ
गर्मी छ, त्यति घाम चाहिँ छैन, तैपनि महिला दिदीबहिनीहरू चाहिँ लाइनमा लाइनबद्ध भएर बसिरहनु भएको छ। त्यति भिडभाड छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत साथीहरूले चाहिँ राम्रोसँग स्टपिङ गरिरहनु भएको छ। सुरक्षा व्यवस्था एकदम राम्रो छ। हुने सकेसम्म चाहिँ अब पशुपति यस्तो भिडभाडमा आउँदाखेरि गहरगहनाहरू त्यति धेरै नलाएकै राम्रो भन्न खोजिन्छ। हुन त त्यो चाहिँ निकै सुरक्षित नै छ अहिलेसम्म भनौँ राम्रो। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले चाहिँ स्टपिङ गरिरहनु भएको छ। दिदीबहिनीहरूले निकै गहरगहनामा सजिएर नै आउनु भएको छ। गर्मी यति धेरै घाम, तातो घाम लागिरहेछ, तैपनि श्रद्धालु भक्तजनहरू व्रतालुहरू निकै नै उत्साहित हुनुहुन्छ। यो जोस र जाँगरको साथ आइरहनु भएको छ। जो निराहार पानी सुद्धा नखाई व्रत बस्ने हाम्रा आमा बहिनी, दिदी बहिनीहरू, चेलीबेटीहरू निकै उत्सुकताका साथ अघि बढिरहनु भएको छ। पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ, निकै नै उहाँहरू देख्न पाइन्छ। यहाँ स्वास्थ्य परीक्षण निःशुल्क गर्ने व्यवस्था पनि गरेको छ।
मायामा भित्र चाहिँ निकै रमाइलो नाचगान भइरहेछ। म अब गएको केही क्षणमा अपलोड गर्नेछु। तपाईँहरूलाई पनि स्वागत छ, आउनुहोस् पशुपति क्षेत्रमा। निकै ठाउँमा रमाइलो नाचगानहरू भइरहेछन्। घरमा बसेर बोर मानिरहनु भएको छ भने निस्किनु होला निकै हर्ष उल्लासका साथ। अनि यहाँ चाहिँ हाम्रो साथीहरू सारङ्गी रेट्दै हुनुहुन्छ र्याइँ र्याइँ।
पाइनएप्पल, अनारस, फलफुल।